लु, हाम्रो शीर्ष नेता अजय एडवर्डज्यूलाई धेरै धेरै धन्यवाद है। हामीलाई साह्रै दुःख भएको थियो, यति साह्रो सत्ताशील पार्टीले हेलचेक्रा गरेको थियो हामीलाई यहाँनिर। यो खालको अहिले हाम्रो अवस्था छ। अस्ति यो अक्टोबर महिनाको 4 दिनको पानी। नमस्कार, सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई मेरो जय गोर्खा। जहाँ हामी यहाँ उभिएको छौँ यो लोवर आनन्देन हो र पिछले अक्टोबर महिनाको 4 दिनको भारी वर्षाको कारणले गर्दाखेरि यो जग्गा स्वयं क्यामेराले यता पनि कभर गरिदिने म भाइलाई भन्दैछु। यो जुन घर, त्यो घरदेखि लिएर तकरिबन यहाँसम्म 75 मिटर तकरिबन यहाँसम्म चाहिँ भीषण पहिरोले त्यो 4 दिनको पानीले भीषण यति डरलाग्दो हाम्रो गाउँलाई चाहिँ यो स्तरमा चाहिँ पुऱ्याएको थियो। त्यो अन्तरालमा चाहिँ यहाँको सत्ताशील पार्टीहरू जो कि भात खानु बसेको छ यहाँनिर, अहिलेसम्म यो बाटोघाटो आवाज जाऊ जहाँ चाहिँ हामी 10 मिनटको बाटो 1.5 घन्टा लगाएर तुम्बाइकबाट गाडीहरू हाम्रो चालक दाजुभाइहरूले चलाइरहेको थियो। यहाँको अगुवाईहरू, यो अगुवाईहरूलाई म भात खाने नै भन्छु, किनभने जुन आफ्नो घरको बाटो आफ्नो, मैले पहिलादेखि भनेर आएको छु, आफ्नो आँगनको हिलो सोर्नु नसक्ने नेताहरूले समष्टिभित्रको गएर रोडको माटो फ्याँक्ने दम छैन। यसै कारणले म भन्छु, यदि तपाईँहरू सत्तामा बस्नु भएको छ कि छैन त्यो पनि मलाई त यस्तो त बसेकै छ जस्तो लागेको छैन। किनभने यो यत्रो जुन चाहिँ लोवर आनन्देनमा यो खालको पहिरोले तहसनहस गरेर बाटो तकरिबन यो 3 महिना 3.5 महिना चाहिँ यसरी बाटो चाहिँ बन्द बस्यो। तपाईँहरूलाई के कसो कन्ट्र्याक्टरलाई भनेर एउटा जेसिबी पठाएर साफ गर्नु सक्नुहुन्थेन? तपाईँहरूको यो औकात भयो है अहिले। तपाईँहरू के पार्टी गर्नुहुन्छ हौ? पार्टी गर्नु आएको भन्दा एउटा पार्टी गर्ने एउटा नेतृत्व गर्नुको एउटा गुण हुन्छ नि त, त्यो गुण छ तपाईँहरूमा? हेर्नुहोस्, हामी चाहिँ निम्न वर्ग र तल्लो दर्जाहरूको आवाज बनेर निस्किएको हो। यस्तो बाटोहरू धेरै छ। यही बाटो पनि मैले अस्ति खोल्नु आउँदा तपाईँहरू होइन रोकेर देखाउनु भयो। मैले च्यालेन्जै गरेको थिएँ त त्यति बेला राजारामबाट, मेरो च्यालेन्ज एक्सेप्ट गर्नुभयो? सक्नु हुँदैन नि, किनभने दमै छैन। यसै कारण झोले नेताहरू, तपाईँहरूलाई म नेता भन्दिनँ, झोले नेताहरू यसरी हाम्रो गाउँघरमा यसरी पर्दाखेरि तपाईँहरूले के आँखा बन्द गरेर बस्नुहुन्छ नि त होइन? झोला बोकेर राजनीति त गर्नुहुन्छ त। तपाईँहरूको घर छेउमा बाटोघाटो छ, यहाँदेखि त के हो सभासदको पनि त के 5 मिनटको मात्रै त हो बाटो, यहाँबाट सभासदको घर गयो भने सभासदले के यति आएर हामीलाई के सानो सहुलियत दिनु सक्थेन? सभासद भाइ तपाईँले पनि सुनिराख्नुहोस्, मैले धेरै दिन अघिदेखि भनिरहेको छु, यदि तपाईँले राजनीति गर्दै आउनुहुन्छ भने यसो जनताको यसो दुःख पीडा मार्ग पनि बुझिदिनुपर्छ। र जुन आज हामीलाई अजय दाजुले यस्तो तेल सिताइको जेसिबी दिएर हामीले आज यो बाटोमा खोल्नु सफल भयौँ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै हामी गाउँवासी नै उहाँहरूप्रति आभारी छौँ। र यो बाटो सायद आज नखोलेको भएदेखि सायद 2026 को एमएलए इलेक्सनको लागि रोटी सेक्नु राखेको थियो होला जस्तो लाग्छ मलाई। देख्नु र जान्नुमा त यही आयो, तर यो जुन चाहिँ दुःख पीडा गाउँवासीले भोगिरहेको थियो यो गाउँवासीलाई मात्रै थाहा छ। जुन भीषण पानीले जुन यो बाटोले यो माथिको घर, यो तलपट्टिको जो दुईवटा घर छ, यो दुईवटा घरलाई मात्रै उनीहरूको मनमा के चलिरहेको थियो, उनीहरूको मनमा त ढ्याङ्ग्रो बजिरहेको थियो नि त होइन? तपाईँहरू आएर यसो तपाईँहरूले सन्ताउना दिनु आउनुभयो। हेर्नुहोस्, तपाईँहरूको पार्टी यस्तो पाराले टिक्नेवाला छैन। अब हामी निस्किसकेको छौँ। अब हामी एकपटक ग्राउन्डमा निस्किएपछि हामी डटेर काम गर्छौँ। निम्नवर्ग जति पनि हाम्रो जनताहरूको निम्ति यस्तो बाटोहरू कतिवटा रोकिएको छ, यो हामी कन्टिन्यू खोलेर जानेछु। यो मेरो च्यालेन्ज छ, च्यालेन्ज। भीम सुब्बा हो मेरो नाम, सुन्नुभयो? यति भन्दै मेरो यो दुई वचनलाई म यही पुरा गर्छु। जय गोर्खा।
नमस्कार है, यस च्यानलमा जति पनि हेर्नुभएका सबै दर्शकवृन्दलाई नमस्कार। र हामी आज लोवर गैरी गाउँ र लोवर आनन्देन पक्षबाट हामी एकजुट भएर आज यस हाम्रो बारिसले जुन चाहिँ हाम्रो बाटो ब्लक भएको थियो त्यो बाटोलाई आज हाम्रो भीम दाई अनि अजय एडवर्डज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने हाम्रो दुखबिना हुँदाखेरि कतिजना मानिसहरू प्रब्लम भयो है बाटो ब्लक भएकोले गर्दाखेरि। अनि तपाईँले आज हामीलाई डोजर दिएर यति बाटो खोलिदिनु भयो त अजय एडवर्ड्स सरज्यूलाई धेरै धेरै हामी गाउँलेवासीबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।